मण्डलीमा दशाँश र भेटी। र हाम्रो मण्डलीमा चाहिँ हामी दशाँश र भेटी, अब अगौटे फल, पहिलो फललाई कसरी प्रयोग गर्ने यसलाई पनि भनेर म अन्त गर्छु। ध्यान दिनुहोस् है, दशाँश नयाँ नियमको आज्ञा होइन। दशाँश दिनुपर्छ भनेर नयाँ नियममा लेखेको छैन। मैले तपाईँलाई अस्ति पनि भने, दशाँश धेरैजनाको मण्डलीमा कसरी बसाएको छ भन्दाखेरि त्यो मण्डलीको विधि विधान हो, त्यसमा मलाई कोही समस्या छैन। तर कुनै पनि पास्टरले, अगुवाले या पुलपिटमा आएर विश्वासीहरूलाई दशाँश देऊ, दशाँश देऊ भनेर सिकाउनु चाहिँ गलत कुरा हो। किन गलत कुरा भन्दाखेरि बाइबलले कहिले पनि दशांशको विषयमा नयाँ नियममा उल्लेख गरेको छैन। बाइबलमा पावल येशू क्रिस्ट स्वयं आफैले पनि के भन्नुभएको छ भन्दाखेरि दिने मान्छेले उदार चित्तले दियोस्। केले अरे? उदार चित्तले। उसले मनमा सँकल्प गरे बमोजिम के गरोस्, मण्डलीमा दियोस्। त्यसै कारणले गर्दाखेरि मण्डलीमा आएर चाहिँ ए दशांश हाल, हाल्न भने तँलाई परमेश्वर चलाउनु हुन्न भन्नु चाहिँ गलत कुरा हो। अनि धेरैजना यो एउटा वक्ताहरूले चाहिँ एउटा यसलाई कस्तो बनाएको छ भन्दाखेरि तैँले दशांश दिस् भने प्रभु तपाईँलाई आशिष दिनुहुन्छ। त्यो एउटा खण्ड छ, त्यो खण्डलाई मान्छेले गलत तरिकाले प्रयोग गरेको छन्। देऊ त तिमीलाई दिनेछ, त्यो अर्कै सन्दर्भ हो। ध्यान दिनुहोस् है, तपाईँलाई धेरैजनाले यस्तो बनाइदिएको छ कि त्यो एउटा नियम जस्तो, एउटा विधि जस्तो, अनि त्यसलाई तपाईँले नदिएमा तपाईँलाई श्राप हुने, तपाईँको मनमा खुल्दुर हुने मान्छे तपाईँलाई बनाइदिएको छ। ध्यान दिनुहोस्, येशू क्रिस्टले पावलले नयाँ नियममा दशांश दिनुपर्छ भनेर लेखेको छैन, तर दिने विषयमा पावलले उल्लेख गर्नुहुन्छ, दिने मान्छेले उदार चित्तले दियोस्। येशू क्रिस्टले यहाँसम्म पनि भन्नुभएको छ कि तिमीले आफ्नो भेटी चढाउनुभन्दा अगाडि आफ्नो भाइसँग के गर, मिलाप गर, क्षमा गर, अनि मात्रै भेटी चढाऊ। प्रभुको अगाडि चाहिँ त्यो पैसा ठुलो कुरा होइन, रकम ठुलो कुरा होइन, तपाईँको हृदय, दिने हृदय कस्तो हो त्यो चाहिँ ठुलो कुरा हो। त्यही भएर फारिसी सदुकी ठुल्ठुलो मान्छेले ठुलो ठुलो कुराहरू दिए, ठुलो ठुलो रकम दिए, तर विधवाले चाहिँ 2 सिक्का दिएको थियो, जसलाई चाहिँ 1 पैसा भन्छ। अनि प्रभुले भन्नुभयो यो विधवाले सबैले भन्दा के दिएको छ, धेरै दिएको छ। तपाईँले दिएको दशांश धेरै होइन, तर तपाईँको हृदय दिने हृदय कस्तो छ त्यो चाहिँ प्रभुले मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले 1 लाख मण्डलीमा दिएर म चाहिँ यहाँ 1 लाख रुपियाँ दिने मान्छे खोइ तिमीलाई दिएको भन्नु त्यो ठुलो कुरा होइन, तर तपाईँले कसरी दिनुभयो, तपाईँको त्यो दिने हृदय चाहिँ कस्तो छ त्यसलाई चाहिँ प्रभुले मूल्याङ्कन गर्नुहुन्छ। अनि मण्डलीमा नै त्यो करकाप गर्ने धेरै पास्टरहरू छन् अहिले, धेरै अगुवाहरू छन्। किन भन्दाखेरि मण्डलीमा दशांश दिएन भने मण्डली चल्दैन। अनि व्यक्तिगत स्वार्थमा, मण्डलीको स्वार्थमा हामीले मान्छेहरूलाई करकाप गर्नु मिल्दैन। अब हाम्रो क्षेत्रमा हेरौँ, हाम्रो क्षेत्रमा हामी धेरै विश्वास गर्ने छैनौँ। हामी आफैलाई कमाएर खानु के हुन्छ, गाह्रो हुन्छ। अनि हामीलाई आफैलाई कमाएर खानु गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि अब हामीले त भएको पैसा सबै हाल्ने पनि प्रभु चाहनुहुन्न। किन भन्दाखेरि प्रभुले हाम्रो परिवारको पनि वास्ता गर्नुहुन्छ, परिवारको पनि फिक्री गर्नुहुन्छ। अरे परमेश्वरले हामीलाई वास्ता र फिक्री गर्नुहुन्छ भने उहाँले हामीलाई पनि दिनुहुन्छ नि त। त्यसै कारणले गर्दा ध्यान दिनुहोस् है, तपाईँले दशांश दिनुहुन्छ, तपाईँले हृदयबाट दिनुहोस्, म त्यो फरक छैन। तर दशांशलाई नियम बनाएर मण्डलीमा पैसा उठाउने काम अहिले हामीले गर्नु हुँदैन। अनि दशांशको कारणले गर्दाखेरि धेरै विश्वासीहरू चर्चमा आउन छोडेका छन्। के मण्डलीमा आउनु चाहिँ पैसा तिर्नु हो? होइन। मलाकीको पुस्तकमा भनेको थियो कि दशांश नदिनेले कसलाई लुटेको छ? परमेश्वरलाई लुटेको छ। त्यो चाहिँ यरूशलेमको मन्दिर के गर्न हो? खडा गर्नको लागि उनीहरूले पैसा उठाइरहेको थियो। अब हामीले चर्च खडा गरेछौँ भने हामीले सबैले पैसा उठाउनु पर्छ, तर मण्डलीमा चाहिँ अहिले चाहिँ मान्छेलाई चाहिँ दशांश उठाएर चाहिँ अहिले अगुवाहरूले लुटिरहेका छन्। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, धेरै ध्यान दिनुहोस् है, तपाईँले आफ्नो स्वेच्छाले मण्डलीमा दिनुहोस् त तपाईँको करकाप होइन। त्यही कुरा पावलले भन्नुहुन्छ। मैले यहाँनिर तपाईँलाई मण्डलीबाट अगाडि आएर चाहिँ ए दशांश हाल, दशांश हाल भन्नु मेरो अधिकार छैन। तपाईँले आफ्नो मनमा कति दिन्छु भन्ने तपाईँको हृदय अनुसार हुन्छ, त्यो तपाईँले मण्डलीमा दिनुहोस्। तर मैले मेरो हृदयमा पाएँ भने म 10,000, 20,000, 5,000 म त्यसै दिन्छु। अब यो लाइट छ, यो लाइट मैले हालेको भन्नुपर्दाखेरि मैले दशांशको रूपमा हालिनँ, प्रभुले मलाई अगुवाई गर्नुभयो, म हालिदिएँ। म मण्डलीमा धेरै कामहरू गर्न चाहन्छु जब मलाई प्रभुले अगुवाई गर्नुहुन्छ। मण्डलीमा मैले कुरा दिन्छु, प्रभुले मलाई अगुवाई गर्नुहुन्छ। मण्डली भनेको एउटा परिवार जस्तो हो। अब परिवारमा एकजनालाई विदेश जानु पऱ्यो भने, अहिले दिदीको लागि विदेश जानु परेको छ, उनीहरूको लागि हामीले कताबाट 1 लाख रुपियाँ, कता 1.5 लाख रुपियाँ उठाएर उहाँलाई सहयोग गरौँ। मण्डली पनि एउटा परिवार हो क्या। एउटालाई सहायता पर्दाखेरि हामीले एउटाबाट उठाउने, अर्कोबाट उठाउने, अनि के गर्ने, सहायता गर्ने। मान्छेहरूको स्वेच्छामा दिनुपर्छ। किन भन्दाखेरि कोही कोही मान्छेहरू यस्तो छन् कि उनीहरूको कमाइ छैन। अहिलेसम्म मैले बिजनेस गरेको छैन, म त पढिरहेको 4 वर्ष, कहाँबाट दशांश दिने? तर मैले इच्छा गरे अनुसार म प्रभुलाई के गर्छु, दिन्छु। अब बोजूलाई, अब सन्तोषलाई विदेशमा छ, कमाइरहेको छ, अब 50,000 पठायो, 50,000मा दशांश कति हुन्छ? कति हुन्छ? 50,000को 5,000 हुन्छ हो। अब 5,000 हुन्छ। अब बोजूलाई त्यो इच्छा लाग्यो भने 5,000 भयो नि, म 10,000 दिन्छु भने सक्नु नि त। बुझ्नुभयो कुरा तपाईँले? किन दशांश दिने? मलाई इच्छा लाग्यो म 25,000 दिन्छु भन्नुभयो भने दशांश चाहिँ सीमित हो क्या, त्यो एउटा करकापमा यो दिनुपर्छ भनेर। बोजूलाई इच्छा लाग्यो म कहाँ 5,000, मलाई त यो चर्चको यही बनाउनु 20,000 दिन्छु, त्यो सक्यो क्या। दशांशले चाहिँ सीमित गर्छ, तर खुल्ला हृदयको दियाई, उदार चित्तको दियाईले चाहिँ त्योभन्दा बढी दिन्छ र कहिले कहिले अभावमा अरूबाट लिन्छ पनि। त्यो चाहिँ पावलले कुरा गर्नुहुन्छ, दशांशको होइन। र अन्तिममा मैले धेरै मण्डलीमा देखेको छु कि दशांश र भेटीले मान्छेलाई के गर्छ, टुक्र्याउँछ पनि। अब हामी दशांश दिन्छौँ, भेटी दिन्छौँ, अनि हामी हरेकको के गर्छौँ, लेख्छौँ। ध्यान दिनुहोस् है, अन्तिम हो। लेखिसकेपछि हाम्रो आय व्यय हुन्छ, के हुन्छ? आय व्यय र के हुन्छ? बचत हुन्छ। आय व्यय बचत हुन्छ। अब मण्डलीमा त्यो के गर्नुपर्ने हुन्छ? सबै हिसाब राख्नुपर्ने हुन्छ। हो, त्यो सुनाउँदाखेरि चाहिँ के गर्दाखेरि अरे, सुनाउँदाखेरि चाहिँ हाम्रो मण्डलीमा यस्तो सिस्टम हुनुपर्छ कि त्यो व्यक्तिले, त्यो कोष अध्यक्षले चाहिँ कति आयो आय र कति गयो व्यय र कति छ बचत, त्यो सुनाओस्। लोकेन्द्र भाइ दशांश 50,000, रुथ बहिनी 30,000, गोकुल दशांश छैन, उसलाई के भयो? हजुर, लास लाग्यो। ऊ मण्डलीमा आउँछ? आउँदैन। उसलाई हामीले के गर्यौँ? श्रममा पार्यौँ। यो त ठिकै छ, तर मैले यस्तो मण्डलीहरू देखेको छु कि दशांश नदिनेलाई चाहिँ यस्तो भन्दैछ, खोइ हो तिम्रो प्रभुसँग सम्बन्ध यस्तै हो भन्दो रहेछ। यो कुरा ठिक हो प्रियहरू? ठिक होइन। तपाईँले 1 लाख कमाउनुहुन्छ, के उहाँले पनि 1 लाख कमाउँछ? कमाउँदैन। त्यही कारणले गर्दाखेरि मण्डलीमा दशांश र भेटीले ब्याजत गर्ने काम पनि नगरौँ। अब अगौटे फल, धन्यवाद भेटी अनि पहिलो फलहरू आयो। अगौटे फल, पहिलो फल, यस्तो भेटीहरू चाहिँ डाइरेक्ट पास्टर बुवाले लानुपर्छ, अथवा यो एउटा अगुवाको हक हो खानको लागि, के गर्नको लागि? खानको लागि। तर अब पास्टर अगुवाले चाहिँ भन्यो कि अब म सम्पन्न छु, मलाई चाहिएन भन्यो भने चाहिँ पास्टर अगुवाले त अगौटे फलहरू होइन, पहिलो फलहरू चाहिँ के गर्नु पर्यो, को खाँचोमा परेको छ हेर्ने, उहाँले के गर्नु त्यो दिन सक्नुहुन्छ। तर फेरि अगौटे फल यस्तो पहिलो फल चाहिँ फेरि पैसामा बेच्ने होइन, के गर्ने होइन, पैसामा बेच्ने होइन। अगौटे फल ए 100 रुपियाँले भनेर यस्तो बेच्ने होइन। मण्डलीमा पैसा उठाउने लोभले हामीले यस्तो काम गर्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि यस्तो यो भेटी, अगौटे फल, यो पहिलो फल हामीले सही ढङ्गले सदुपयोग गरेनौँ भने परमेश्वर पनि खुसी हुँदैन। अब दशांश र भेटी उठ्यो, वास्तवमा मैले अगाडि पनि भनेको थिएँ, दशांश र भेटी वास्तवमा हामीले त्योबाट पास्टर बुवालाई पनि दिनुपर्ने हो। किन भन्दाखेरि दशांश भेटीले चाहिँ हामीले सहयोग गर्नुपर्छ मण्डलीको अगुवालाई, ध्यान दिनुहोस् है। र विश्वासीहरूको एउटा सहमतमा हामीले कति पर्सेन्ट चाहिँ पास्टर बुवालाई सहयोग गर्ने आर्थिक रूपमा, त्यो हामीले गर्नुपर्ने हो। तर अहिले हामीले गरेको छैन, त्यो हामीले सल्लाह गरेर गर्न सक्छौँ। तर यो कुराहरूको दुरुपयोग चाहिँ हुनु हुँदैन, जुन कुराले मैले तपाईँलाई भनेँ। र धेरैवटा मण्डलीमा यस्तो कुराहरू छन्, अब त्यो उनीहरूको ठाउँमा छन्, तर हाम्रो मण्डली चाहिँ यस्तो कुराहरूमा डुब्नु हुँदैन। र मैले रिसर्च गरेको कि धेरैजना मण्डलीमा विश्वासीहरू चाहिँ ब्याकसाइड भएको चाहिँ नि, धेरै ब्याकसाइड भएको चाहिँ नि मण्डलीको गतिविधिले भन्दाखेरि पनि दशांश र भेटीको कारणले रहेछ धेरैजना। किन भन्दाखेरि जहाँ गयो दशांशले, जहाँ गयो पैसाले, जहाँ गयो पैसाले, यता गयो पैसाले, उता गयो पैसाले, के चर्च चाहिँ पैसा आउने ठाउँ हो? होइन, हामी त्यस्तो बनाउनु नै हुँदैन क्या। मान्छेले स्वइच्छाले दिन्छन्, तर मण्डली त प्रभुलाई भेट्ने ठाउँ बनाउनुपर्छ हामीले। मण्डली त आत्मिक क्षेत्र बनाउनुपर्छ हामीले। मण्डली चाहिँ मान्छेले परमेश्वरलाई भेट्ने ठाउँ बनाउनुपर्छ हामीले। पैसा उठाउने एउटा व्यवसाय बनाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि आजको यो विषयहरूमा म तपाईँलाई चुनौती दिन चाहन्छु, सामदान चर्चमा यस्तो खालको गतिविधिहरू नहोस् अनि परमेश्वरलाई मन नपर्ने यस्तो कार्यहरू पनि यहाँनिर नहोस्। त्यसै कारणले गर्दाखेरि हामी सबै उदार चित्तले एकअर्काको खाँचोलाई पुरा गरौँ। अनि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, चर्च भनेको एउटा परिवार हो र परिवारमा एक अर्कालाई चाहिएको कुरामा हामी सहयोग गर्छौँ। एक अर्का बिमारी हुँदा हामी प्रार्थना गर्छौँ, एक अर्का खाँचो हुँदाखेरि हामी पैसा उठाएर दिन्छौँ। तर जबरजस्ती गरेर ए ले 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 भन्दाखेरि चाहिँ त्यो कसैले दिँदैन। फेरि मलाई चाहियो यहाँ ले ले भनेर दिन्छ?
दिँदैन। त्यो पाउनु आँटेको कुरा नै खुसिन्छ फेरि। त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ।